जय शम्भो, हर हर महादेव, नमस्कार तथा हार्दिक स्वागत छ। म ज्योतिष पण्डित कृष्ण उपाध्याय हजुरको माझमा उपस्थित भइसकेको छौँ। आज पनि एउटा सानो भिडियो ल्याएर हजुरको माझमा उपस्थित भइसकेको छौँ। हजुरहरूलाई के कस्तो लाग्नेछ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोतर्फ लागौँ। आज भिडियो के विषयवस्तुमा आधारित छ भन्दा तपाईँको न्वारानको नामको पहिलो अक्षर कुन गणमा पर्दछ। मुख्यतया गण तीनवटा हुन्छन्, मनुष्यगण, देवगण, राक्षसगण। त्यसै गरेर हजुरको नामको पहिलो अक्षर कुन गणमा पर्दछ, त्यसै गरेर देवगण, मनुष्यगण, राक्षसगण। देवगणमा कुन कुन अक्षर पर्दछन् भन्दा तपाईहरूले ध्यानपूर्वक हेर्नुहुनेछ। चे, चो, ला, चु, पु, स, ण, ठ, बे, बो, का, की, के, को, हा, हि, हु, हे, हो, डा, रु, रे, रो, ता, ना, नि, नु, ने, खी, खु, खे, खो, दे, दो, चा, ची यति चाहिँ देवगणमा पर्नेछन् भन्दा अब नरगण अर्थात् मनुष्यगणमा कुन पर्नेछ? जु, जे, जो, ख, ली, तु, ले, लो, ओ, वा, बी, बु, कु, घ, ङ, छ, मोटा, टी, टु, टे, टो, पापी, भू, ध, फा, ढा, जा, जी, जु, जे, जो, ख, से, सो, दा, दी, दु, थ, झ, ञ यति चाहिँ मनुष्यगणमा पर्नेछन् भन्दा अब राक्षसगणमा कुन पर्नेछ? अ, इ, उ, ए, डी, डु, डे, डो, मामी, मुमे, पे, पो, रारी, ते, तो, नो, या, इ, यु, ए, यो, भा, गा, गी, गु, गे, गो, सा, सी, सु यति चाहिँ राक्षसगणमा पर्नेछन्। हजुरको नामको पहिलो अक्षर कुन हो, हजुरको गण, हजुरको नाम कुन गणमा पर्यो हेरेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला।